सके जो बन्दी मलाई माया नसके नि दुई चार महिना सँगै घुमाउँला, मन खान्छ कुटु कुटु ढुक ढुक भयो मुटु, तिम्रै काखमा तेर्सिएर भइदेऊला लुटु पुटु, सके जो बन्दी मलाई माया नसके नि दुई चार महिना सँगै घुमाउँला।
आहा, के हो यस्तो 2-4 महिना सँगै डुल्ने, त्यसपछि चाहिँ कता जे गर्दा पनि न न जस रमाइलो नि एउटा कि साह्रै मिठो रहेछ हौ यो गीत त।
अहिलेको युवाहरूको हजुर, यो सिचुएसनमा त्यहाँनिर कथामा आएको कुरा हो।
अघि साह्रै कथाले मागेपछि साह्रै मिठो।
कथाले मागेपछि यो
फिल्मको प्रचार प्रसार कस्तो गइरहेको छ त म रोबिनजीलाई सोध्न चाहेँ, किनकि यसको प्रचार प्रसारमा यहाँको मुख्य भूमिका रहेको छ।
सर्वप्रथम त अब मुभी सो गर्न त्यति सजिलो छैन, त्यसले गर्दाखेरि एकदम हामीले गर्न सक्ने, हामी त भन्छौँ भव्यताका साथ गरिरहेका छौँ भन्नु पर्ला।
हजुर, यहाँ आफै कलाकार, यो मुभीमा पनि यहाँको एकदमै राम्रो भूमिका रहेको छ। तर दर्शकलाई भनिदिनुहोस् न, तपाईँको भूमिका यो मुभीमा, यो फिल्ममा कस्तो रहेको छ? छोटो
यो काँडेतार चाहिँ एकदम यो एउटा ऐतिहासिक मुभी हो र यो मुभीमा चाहिँ मेरो एउटा छोटो भूमिका रहेको छ, जुन चाहिँ एउटा सम्पूर्ण दर्शकहरूको सामु चाहिँ एउटा मुटुमा चाहिँ अडी के अरे रहन्छ जस्तो लाग्छ।
मिठो
भन्नु मतलब छोटो तर मिठो, तर एकदमै महत्त्वपूर्ण पात्रमा यहाँलाई हामीले देख्न पाउनेछौँ।
हजुर हजुर।
मैले पनि हेरेको छुइनँ दर्शकवृन्द, मलाई पनि एकदमै हेर्न आतुर भइरहेको छ। यो देशभक्ति फिल्म भएकोले नि मैले उहाँहरूलाई के भने, नौ यो फिल्मको लागि मैले जे जस्तो साथ सहयोग दिनुपर्छ म दिन्छु भनेर मैले भने हकि। जति जति मान्छेहरूले दक्षिणमा काँडे तार लगाउन खोजे सबै सकिए, तपाईँलाई डर लाग्दैन?
डराएर भो र त्यो त हामीले किन सकिनु पर्ने कुरा नै छैन, किनभने हामीले कसैलाई नराम्रो भनेका छैनौँ होइन। हामीलाई हाम्रो अधिकार, हाम्रो कसैको सिमाना हामीलाई एक इन्च पनि कसैको चाहिएन होइन, अरूले पनि नमिचुन् भन्ने त हो नि। त्यो त अब दुई देशको बिचको अब कुरा त हामीले उहाँहरूलाई कुनै नराम्रो भनेका छैनौँ। हाम्रो यहाँ चाहिँ यस्तो छ है अवस्था, प्रब्लम यो छ है, यहाँको गभर्मेन्ट त्यहाँको गभर्मेन्टले दुईजनाले कुटनीतिक हिसाबले चाहिँ समाधान गर्नुपर्छ। हजुर, छिमेकी मुलुक छिमेकमा जस्तो हामीले एउटा घर बनाउँछौँ होइन, काठमाडौँमा अथवा जहाँ पनि एउटा बोर्डर हुन्छ, त्यहाँ हामीले वाल लगाउँछौँ, त्यहाँ वाल लगायो भने त्यहाँ किचलो हुँदैन। तर वाल छैन भने उताकोले ए मेरो यता अलिकति उता मेरो यतिसम्म हो भनेर हुँदाखेरि किचलो हुन्छ। त्यो किचलो नहोस् भन्ने मात्रै हाम्रो, कसैलाई होइन हामीले कसैलाई पनि नराम्रो भनेका पनि छैनौँ। हाम्रो जस्ट हाम्रो अधिकार नमिचियोस् भन्ने चाहिँ हाम्रो रिक्वेस्ट।
नेपालमा त यो फिल्मलाई ब्यान गर्ने पनि कोसिस गरियो नि। सो मेरो अनुरोध छ हजुरहरू जसरी पनि युके भाषी विशेष गरेर तपाईँको सहर सहरमा यो फिल्म आउँदैछ। अहिले चाहिँ जो अल्डरसटको वरिपरि बस्नु भएको छ, जसले भ्याउनुहुन्छ, 15 सेप्टेम्बर यहाँहरू दुईवटा सो हुँदैछ, 1 देखि 3 बजीसम्म, 4 देखि 6 बजीसम्म। हजुरहरू जसरी पनि पाल्नुहोला। नमस्ते।